आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। आज हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीसँग हरेक दिन नै अन्य धेरै कुराहरू, जानकारीहरू रहन्छन्। ती जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। ती कुराकानीहरू आजको राम्रो समय, आज के काम गर्दा राम्रो हुन्छ, के काम, कुन काम कसरी जोगिएर सावधान रहेर गर्ने, अनि सँगसँगै राहु काल कुन हो, विशेष राम्रो समय कुन हो, यी सबै कुराहरू राशिफल सँगसँगै हामी तपाईँलाई उपलब्ध गराउँछौँ युट्युबमा। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यसमा तपाईँले भेट्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब सुरु गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 32 गते सोमबारको लागि।
मेष राशि,
मेष राशिका लागि सुन्दर पहिरनले व्यक्तित्व निखार्ने, नयाँ काम गर्ने अवसर जुट्ने, धेरैले राम्रो ठान्ने, तपाईलाई रमाइलो जमघटको अवसर प्राप्त हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट पनि प्रशस्त धन लाभ हुने किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिने किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा फाइदा नै हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने बोलीको प्रभाव बढ्नेछ अनि अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्राको पनि सम्भावना रहेको देखिन्छ। सावधान भने रहनुहोला यात्राका क्रममा।
तुला राशि,
तुला राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका रहेको छ र सँगसँगै नयाँ साथीभाइ इष्टमित्रले नयाँ किसिमका कामहरूको बारेमा सुनाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरूले प्रशस्तै साथ दिनेछन्, भेटिनेछन्, मनज्ञ धन आर्जन गर्ने सम्भावनाका कुराहरू हुनेछन्। रमाइलो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अध्ययनमा प्रगति हुनेछ। चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका पनि रहेको छ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ राम्रो समय अनि सावधान हुनुपर्ने समय। 32 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:21 देखि 6:21 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अमृत बेलाको हो। सँगसँगै अर्को राम्रो समय दिउँसो 12:21 देखि 1:21 सम्म रहन्छ। यो समय पनि चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरामा गरिएको, शुभ बेलामा गरिएको, लाभ बेलामा गरिएको, अमृत मुहुर्तमा गरिएको काम राम्रो मान्दछ। यस अर्थमा आजको लागि यी दुईवटा समय विशेष राम्रो मानिए। 32 गते सोमबारको लागि सावधान रहनुपर्ने राहु काल बिहान 7:03 देखि 8:45 सम्म रहन्छ। ज्योतिषशास्त्रमा राहुकालमा गरिएको कामले मुद्दा मामिला हुन सक्छ, झमेला हुन सक्छ, रुपैयाँ पैसा फस्न सक्छ। पूजापाठ गर्दै हुनुहुन्छ भने त्यसले कुनै पुण्य फल दिँदैन, सामाजिक काम गर्दै हुनुहुन्छ भने झमेला आइलाग्न सक्छ भन्छ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान हुनुहोला। सँगसँगै 32 गते सोमबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी चिज वा यी चिजबाट बनेका चिज खाएर जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। कुनै दुर्घटनाको सुलको सम्भावना छ भने पनि तपाईँको दिमागले सही निर्णय गर्न पुगेर त्यो दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ। यति धेरै कुराकानी राखेको छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने तपाईँको सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने यात्रा सफल हुन्छ भन्ने ज्योतिषीय धारणा रहेको छ। यसका लागि तपाईँले अझै राम्रो बनाउनका लागि घरबाट निस्कने बेलामा बोट बिरुवा छन्, पूजित किसिमका बर, पिपल, उखु पानी लगाएर यात्रामा जानु। मन्दिर छ बाटोमा दाहिने परिक्रमा गर्नु। केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर अनि खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा राम्रो बन्नेछ, सफल बन्नेछ, सोचेको काम पुरा हुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभ यात्रा, शुभ कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको राम्रो गर्न सक्नुहोस्, भलाइ गर्न सक्नुहोस्, जय होस्, प्रगति होस्, उन्नति होस्, यो कामना व्यक्त गर्दछौँ। सँगसँगै आजका लागि विशेष साइत जुरेका कामहरूमा मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादी प्रयोग गर्ने काम राम्रो छ। यो राम्रो अर्थमा हो। यो ज्योतिषशास्त्रले राम्रो अर्थमा, किन हामी यी चिजहरू प्रयोग गर्छौँ, प्रयोग गर्ने हरेक चिजहरू राम्रो ठाउँमा प्रयोग गरौँ भन्ने हाम्रो मनसाय रहन्छ। त्यस अर्थमा राम्रो अर्थमा प्रयोग गर्नका लागि यी चिजहरू रहेका छन्। यति कुराकानी जोड्यौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँले हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि युट्युबमा हाम्रो मोबाइल नम्बरमा सर्च गर्नुभयो भने 9841405073 त्यही नम्बर हो, 9841405073, त्यहाँ लेखेर पठाइदिनु भयो भने, कमेन्टमा लेख्नुभयो भने हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ त्यसै मार्फत पनि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ र टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा जानकारीमा लिन सक्नुहुन्छ। तपाईँका लागि हामीले नेपालभित्र रहने साथीहरूका लागि, मध्यपूर्वमा रहने साथीहरूका लागि, जस्तो मलेसिया, साउदी अरेबिया, हैन, कतार, दुबईमा बस्ने साथीहरूका लागि, अनि सँगसँगै युरोपियन कन्ट्रीहरूमा बस्ने साथीहरूका लागि, अमेरिकन कन्ट्रीमा बस्ने साथीका लागि, जापानमा, अस्ट्रेलियामा बस्ने साथीका लागि अलग अलग व्यवस्था मिलाएका छौँ हामीले, ताकि तपाईँको समय र हाम्रो समयको व्यवस्थापन गरेर तपाईँसँग कुराकानीमा जोडिन सक्यौँ। तपाईँको काम तपाईँ त्यहीँ बसी बसी पनि हामीलाई फेसबुकमा, च्याटमा, मोबाइलमा लिन सक्नुहोस् भन्ने मनसायले हामीले यो व्यवस्थापन मिलाएका छौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, क्या हो, कसो हो, कस्तो छ विधि, व्यवधान कस्तो छ, हामीले कसरी सम्पर्क गर्न सक्छौँ, त्यहीँबाट सोध्न सक्नुहुन्छ, त्यही मोबाइल नम्बरबाट सोध्न सक्नुहुन्छ। हामी काठमाडौँमा बालुवाटारमा छौँ र समय समयमा देशका विभिन्न स्थानहरूमा कुना कन्दरामा पनि आउने गरेका छौँ। तपाईँले आफ्नो नाम तपाईँको गाउँमा हामीलाई भेट्न चाहनुहुन्छ भने भनिदिन सक्नुहुन्छ, टिपाउन सक्नुहुन्छ, हामी टिपेर राख्छौँ। तपाईँको नजिक नजिकमा आएको बेलामा तपाईँलाई हामीले टेलिफोन गरेर हामी आएका छौँ, यता आउँदैछौँ, यो दिनमा आउँदैछौँ, यो जानकारी गराउँछौँ। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले अनि बेबोर अधिकारीज्यूले। धेरै धेरै धन्यवाद, सुनेर साथ दिनुहुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।